भिक्टोरिया मेमोरियल हामी आएको छौँ कलकत्ताको। देख्दै हुनुहुन्छ। यहाँ म तपाईँहरूलाई मेरो पार्टनरहरू, आदरणीय पास्टर हाम्रा रमेशजी हुनुहुन्छ अनि साथै हामीसँग रोमन, पास्टर रोमन हुनुहुन्छ। यहाँ एकदमै यो बत्ने खालको यो मेट्रेस हालेको छ यहाँ हेर्नुहोस्। पास्टर रमेश, जय मसीह।
जय मसीह।
कस्तो लागिरहेको छ यो आजको कलकत्ताको यो भिक्टोरिया मेमोरियलमा आएर कतिवटा दृश्यहरू तपाईँ हेर्दै हुनुहुन्छ नि, कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो भइरहेछ। मौसम पनि एकदम घुम्नु लायकको छ।
हजुर।
हिजो अस्तिभन्दा चाहिँ यहाँ अहिले चाहिँ पानी अलिअलि अलिअलि परिरहेको छ।
हजुर।
र मौसम एकदम ठिक छ।
मौसम
घुम्नु पनि एकदमै रमाइलो। हामी तिनजना यहाँनिर मजाले परमेश्वरको अनुग्रहले गर्दा घुमिरहेको छौँ।
तपाईँहरू कतिजना आउनुभयो, को को आउनुभएको?
हामीहरू यहाँ छौँ पास्टर उमेश।
सायद उहाँ ग्राफर उहैँ हुनुहुन्छ होला नि जस्तो लागिरहेछ है।
सबै हामी तिनजना।
Pastor Umesh, pastor Ramesh, pastor Roman है। म एकछिन पास्टर रोमनपट्टि जान्छु। जय मसीह पास्टर रोमन।
जय मसीह की।
अनि कस्तो लागिरहेको छ आजको यो दिनहरूलाई?
एकदमै राम्रो।
आज तपाईँको टुर कुन कुन ठाउँको छ आज?
आज चाहिँ हामी फर्स्ट होटलबाट चेकआउट गरेर हामी चाहिँ यहाँ भिक्टोरिया मेमोरियल ठाउँमा आएको।
हजुर। अच्छा, कुन चाहिँ होटलमा?
यहाँबाट चाहिँ लन्च गरेर हामी फेरि फर्किन्छु त बन्डेलकी तरह।
अच्छा, कुन चाहिँ होटलमा आज तपाईँहरू यो हिजो बस्नुभयो?
फेयरफिल्ड।
फेयरफिल्ड एकदमै मतलब लग्जरी होटल भन्नु पऱ्यो।
एकदमै लग्जरी होटल थियो, स्विमिङ पुल थियो, सबै फेसिलिटिज थियो।
हजुर। हामी अब यहाँबाट भित्र जाँदैछौँ। प्रिय दर्शक वर्ग, हामी यहाँ तपाईँले हेर्दै हुनुहुन्छ र आजको यो भिक्टोरिया मेमोरियलमा हामी भित्र पसेर त्यहाँको केही दृश्यहरू पनि हामी देखाउने रहेछौँ। तबसम्मको लागि तपाईँहरूले यो भिडियोलाई हेर्दै सब्सक्राइब गर्न नबिर्सिनु होला र यो मेरो अनुभव यो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरिकन तपाईँले यसलाई सेयर पनि गरिदिने अनुरोध गराउँदैछु र भित्रको दृश्यलाई हेर्नु नबिर्सिनु होला, लाइक गर्दै जानु होला।